सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। तपाईँहरूमाझ म हेलो हेलो दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। तपाईँहरूमाझ म धेरै महिना धेरै दिनपछि आज म तपाईँहरूमाझ अर्थात् लङ टाइम आफ्टर म तपाईँहरूमाझ चाहिँ मेरो युट्युब च्यानल मार्फत अर्थात् टिकटकमा चाहिँ भिडियो ल्याएर म उपस्थित भएको छु। र सम्पूर्ण साथीहरूलाई एकदमै मिठो माया सम्झना साथै एकदमै धेरै चाहिँ भनौँ यादहरू मैले तपाईँहरूलाई को गरि नै रहेको छु। र आज तपाईँहरूमाझ विशेष प्रकारको मैले एउटा भिडियो ल्याएर म धेरै समयपछि अर्थात् लङ टाइमपछि मेरो युट्युब च्यानल मार्फत उपस्थित भएको छु। र पक्कै पनि सम्पूर्ण साथीहरूले मेरो भिडियो हेरेर साथ सहयोग गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र सँगसँगै यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने पनि एकदमै धेरै चाहिँ मलाई आश लागेको छ। र आज तपाईँहरूमाझ मैले भन्नै पर्दा र बोल्नै पर्दा अलिकति फरक तरिकाको अर्थात् अलिकति डिफ्रेन्ट तरिकाको नयाँ भिडियो अर्थात् धेरै समयपछि लगभग तपाईँहरूमाझ म समथिङ 4-5 महिना भनौँ लगभग 4-5 महिनापछि म तपाईँहरूमाझमा आज उपस्थित भएको छु, अर्थात् लङ टाइम आफ्टर आज म तपाईँहरूसँग कुरा गर्न गइरहेको छु र तपाईँहरूमाझ मैले भिडियो ल्याएर उपस्थित हुन गइरहेको छु। र सम्पूर्ण साथीहरूले आजको भिडियो एकदमै स्पेसल छ है। र तपाईँहरूमाझ म आज चाहिँ भिडियो के को बारेमा ल्याएको छु, कस्तो भिडियो ल्याएको छु भन्ने बारेमा पनि म स्पष्ट रूपमा तपाईँहरूलाई जानकारी गराउँदछु। त्यो भिडियो प्रस्तुत गर्नुभन्दा पहिले तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला यदि सब्सक्राइब गर्नुभएको छैन भने, र यदि सब्सक्राइब गर्नुभएको छ भने पनि तपाईँहरूले मेरो भिडियो हेरेर सेयर गरेर लाइक कमेन्ट गरेर साथ दिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र देख्न सक्नुहुन्छ आज म फरक प्रकारको तपाईँहरूमाझ भिडियो ल्याएर उपस्थित भएको। ल गाइज, म चाहिँ लङ टाइम आफ्टर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु मेरो युट्युब च्यानलमा भिडियो ल्याएर। र सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानलको भिडियोहरू सम्पूर्ण साथीहरू हेरेर साथ दिनुहोला। र सँगसँगै यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। तपाईँहरूमाझ आज मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ लङ टाइम आफ्टर अर्थात् धेरै समयपछि चाहिँ म उपस्थित भएको छु तपाईँहरूमाझ। पक्कै पनि यो ठाउँ देखिसक्नुभयो होला, ओहो कति राम्रो छ, तर जङ्गलघारी एकदमै धेरै डाँडाकाँडाले भरिपूर्ण भएको ठाउँ, तर एकदमै धेरै जङ्गल रहेको छ यो ठाउँमा चाहिँ। अलिकति तल गयो भने समुद्र साइड छ र अलिकति माथि चाहिँ डाँडातिर छ। यो भनेको चाहिँ तपाईँ कता होला भनेर सोच्दै हुनुहुन्छ भने यो भनेको चाहिँ युरोपको क्रोएसिया भन्ने ठाउँ हो। र तपाईँहरूमाझ मैले विगतका दिनहरूमा र केही वर्ष यतादेखि चाहिँ तपाईँहरूमाझ चाहिँ मैले क्रोएसियाका विभिन्न राम्रा पक्षका अर्थात् भनौँ क्रोएसियामा चल्दै आएका अर्थात् युरोपमा भइरहेका गतिविधिहरू र युरोपका कुराहरू गर्दै जाँदा तपाईँहरूमाझ चाहिँ मैले क्रोएसियाको बारेमा धेरैभन्दा धेरै चाहिँ तपाईँहरूमाझ चाहिँ रियालिटी भिडियोहरू चाहिँ ल्याएर मेरो युट्युब च्यानलमा उपस्थित भइसकेको छु। र त्यो भिडियोहरू तपाईँहरूले पक्कै पनि हेरेर साथ दिनुभएकै छ। र आज तपाईँहरूमाझ मैले फरक तरिकाको नौलो भिडियो र नयाँ भिडियो ल्याएर चाहिँ म 2026 को यो जुलाईमा चाहिँ उपस्थित भइसकेको छु। र आज तपाईँहरूमाझ म मिठो कुराकानी गर्नेछु। तपाईँहरूलाई यदि तपाईँ चाहिँ एउटा भनौँ न युरोपतिर आउँदै हुनुहुन्छ र युरोपतिर आउने चाहना हुनुहुन्छ भने चाहिँ तपाईँहरूमाझ आज मैले एउटा स्पष्ट रूपमा अर्थात् राम्रो पक्षको कुराहरू र सँगसँगै तपाईँहरूलाई चाहिँ म सल्लाह सुझाव सँगसँगै हरेक कुराहरूको ज्ञान चाहिँ तपाईँहरूमाझ चाहिँ म जाने नजाने अर्थात् मैले जानेका कुराहरू तपाईँहरूमाझ आज म यसै भिडियो अन्तर्गत सेयर गर्न गइरहेको छु। आज भिडियोको टपिक्स रहेको छ साथीहरू। टपिक्स हेर्नुभन्दा पहिले सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला र लाइक र कमेन्ट पनि गरिदिनु हुन्छ भन्ने एकदमै धेरै आशा छ। र हेर्न सक्नुहुन्छ एकदमै ठाउँ चाहिँ रमाइलो। र आजको भिडियोको टपिक्स रहेको छ तपाईँहरू माझ। र टपिक्स राख्नुभन्दा पहिले साथीहरू, सम्पूर्ण साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पक्कै पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ र सब्सक्राइब गरिदिनु होला। र सँगसँगै यदि तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु सक्नुहुन्छ। र आज तपाईँहरूमाझ मैले लङ टाइम आफ्टर अर्थात् धेरै समयपछि फरक तरिकाको भिडियो ल्याइराख्दा एकदमै म पनि खुसी छु। तपाईँहरूमाझ म यसरी आइराख्दा, किनकि म धेरै समय भयो तपाईँहरूमाझ चाहिँ युट्युब मार्फत म उपस्थित भएको थिइनँ, किनकि मेरा आफ्नै काम र व्यवहारको कारणले गर्दा। र आज तपाईँहरूमाझ म भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू, र एकदमै खुसी लागिरहेछ। र देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको अलिकति क्रोएसियाको चाहिँ एकदमै भिलेज साइड पर्छ है। यो चाहिँ एकदमै क्रोएसियाको भिलेज साइड हो। जस्तै नेपालको जस्तै मनाङ, मुस्ताङ जस्तै जस्तै लगभग लगभग भनौँ नेपालको भनौँ न अलिकति पहाडी इलाका जस्तै यो पनि पहाडी इलाका ठाउँ हो क्रोएसियाको चाहिँ। यहाँ चाहिँ यो चाहिँ तपाईँको एउटा बोर्डर एरिया पनि पर्छ। यो चाहिँ एउटा युरोपको क्रोएसियाको बोर्डर, क्रोएसियासँग जोडिने इटाली यहाँ चाहिँ नजिक नजिकै पर्छ। यो चाहिँ एउटा भनौँ बोर्डर साइड पनि हो। र म यसै ठाउँमा उपस्थित भएको छु साथीहरू आज भिडियो बनाउनको लागि तपाईँहरू माझ। र आज मैले तपाईँहरू माझ चाहिँ स्पेसल्ली भिडियो ल्याउनै पर्दा होइन, ल्याएर आउँदा चाहिँ मलाई पनि खुसी लागिरहेछ। र आज तपाईँहरू माझ मैले एउटा टपिक्स ल्याएर आएको छु। सम्पूर्ण साथीहरू हेरेर साथ दिनुहोला। र आजको टपिक्स रहेको छ, सम्पूर्ण मेरा प्यारो प्यारो साथीहरूले एकदमै धेरै जिज्ञासाको कुरा र जिज्ञासा एकदमै राख्नुभएको चाहिँ नेपालका साथीभाइहरूले र नेपालबाट चाहिँ अर्थात् दुबई कतारबाट चाहिँ क्रोएसिया आउँदै गर्नुभएका अथवा एप्लाई गर्नुभएका साथीहरूले होइन, र आउने सोच बनाइराख्नुभएका साथीहरूले चाहिँ एकदमै धेरै जिज्ञासा र उहाँहरूको चाहिँ भनौँ न कमेन्टको रिप्लाई पनि यसै टपिक्समा रहेको छ। उहाँहरूले भन्नुहुन्छ क्रोएसियामा आइसकेपछि चाहिँ पिआर पाइन्छ पाइँदैन, क्रोएसियाको पिआर पाइन्छ पाइँदैन, र क्रोएसियामा चाहिँ पिआर पाएर घरजम गरेर अर्थात् चाहिँ घर सर किनेर होइन भनौँ अब पिआर चाहिँ पाइन्छ पाइँदैन, यस्ता कुराहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ कमेन्ट चाहिँ आइरहेको छ मेरो युट्युब च्यानलका भिडियोहरूमा। र सँगसँगै क्रोएसिया चाहिँ अहिले आउन सकिन्छ सकिँदैन, भिसा लागिरहेको छ कि छैन क्रोएसिया होइन, र क्रोएसियामा चाहिँ कस्तो छ त सेलरीहरू, क्रोएसियामा चाहिँ नेपालीहरूलाई चाहिँ कतिको छ त सेवा सुविधा र सेलरी कस्तो हुन्छ भन्ने बारेमा चाहिँ सम्पूर्ण मेरा भनौँ न कमेन्ट्सका साथीहरूले चाहिँ कमेन्ट्स गरिराख्नु भएको छ। र म आज तपाईँहरूलाई यसै होइन टपिक्स पारेर चाहिँ तपाईँहरूलाई म आज स्पष्ट हुने गरी र तपाईँहरूलाई छर्लङ्ग हुने गरी चाहिँ यसै भिडियो अन्तर्गत चाहिँ मैले जाने बुझेका कुरा र यहाँका वास्तविक कुराहरू चाहिँ तपाईँहरूमाझ चाहिँ म यसै भिडियो अन्तर्गत चाहिँ भन्न गइरहेको छु र तपाईँहरूलाई बुझाउन गइरहेको छु मैले जति सक्दो है। र पक्कै पनि यदि तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ भने, यदि तपाईँ पनि युरोपका क्रोएसिया आउँदै हुनुहुन्छ र तपाईँ आउने सोचमा चाहिँ धेरै कुराहरूमा अलमल हुनुहुन्छ होइन, र धेरै कुराहरूको चाहिँ भनौँ न विज्ञ भएको छैन होइन, तपाईँले चाहिँ भनौँ न ज्ञान लिने सोचमा हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै तपाईँहरू माझ आज म टपिक्सलाई फलो गर्दै म तपाईँहरूलाई केही कुराहरू भन्न गइरहेको। भिडियो हेर्नुभन्दा पहिले सम्पूर्ण मेरा प्यारो प्यारो साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र मैले तपाईँहरूलाई भिडियो सधैँ पनि ल्याइरहेको छु र आज पनि नयाँ भिडियो ल्याएर आएको छु। र आज कुन भिडियो र कस्तो भिडियो ल्याएको छु भन्ने बारेमा तपाईँहरूलाई मैले अघि नै जानकारी गरिसकेको छु। र आजको टपिक्सबारे पनि मैले तपाईँहरूलाई सकेको छु। आजको टपिक्स भनेकै चाहिँ धेरैभन्दा धेरै साथीहरूको जिज्ञासा र धेरैभन्दा धेरै साथीहरूको चाहिँ कमेन्ट्समा चाहिँ होइन, क्रोएसियामा चाहिँ पिआर अनि सेलरी, पिआर पाइन्छ पाइँदैन, सेलरी कस्तो हुन्छ, कामहरू कस्तो हुन्छ होइन, भिसाहरू चाहिँ नेपालबाट चाहिँ अहिले अर्थात् अरू देशहरूबाट चाहिँ भिसाहरू चाहिँ क्रोएसियामा चाहिँ लागिरहेको छ छैन भन्ने बारेमा यही टपिक्समा आज तपाईँहरू माझ मैले भिडियो चाहिँ ल्याएर उपस्थित भएको छु। र सरासर ढिला नगरिकन तपाईँहरू माझ म चाहिँ आजको टपिक्सबारे चाहिँ भन्न गइरहेको छु। र विशेष गरेर तपाईँहरू माझ म आजको टपिक्सबाट सुरु गर्न चाहन्छु। र विशेष गरेर सबैभन्दा सुरुमा म तपाईँहरूलाई क्रोएसियाको गभर्मेन्ट रुल्स अनुसार यहाँको क्रोएसियाको सेलरीको बारेमा कुरा गर्न चाहन्छु। र विशेष गरेर चाहिँ क्रोएसिया को गभर्मेन्ट अनुसार अर्थात् यहाँको गभर्मेन्ट र यहाँको रुल्स अनुसार चाहिँ क्रोएसियामा सेलरी 2021, 22, 23, 24 लगभग 2023-24 740देखि 840 र 960 हुँदै गरी अहिले 2026मा चाहिँ तपाईँको यहाँको सेलरी भनेको चाहिँ क्रोएसियाको सेलरी भनेको चाहिँ यहाँको गभर्मेन्टले तोकेको भनेको 1050 अर्थात् चाहिँ 1050 युरो, 1050 युरो चाहिँ यहाँको गभर्मेन्टले चाहिँ यहाँ क्रोएसियाको बेसिक सेलरी भनेर तोकेको छ। जस्तै बेसिक सेलरीमा चाहिँ 5 घन्टा ड्युटी होइन, 5 घन्टा ड्युटी होइन, 8 घन्टा ड्युटी, 5 दिन काम, 5 दिन काम, 8 घन्टा ड्युटी चाहिँ तपाईँको यहाँको बेसिक रहेको छ। र विशेष गरेर यहाँको बेसिक सेलरी भनेको त्यही हो, मिलाउँदाखेरि 1050 यहाँको बेसिक सेलरी तोकिएको छ। र विशेष गरेर सम्पूर्ण साथीहरूले चाहिँ धेरैभन्दा धेरै साथीहरूले चाहिँ पिआरको कुरा गर्दै हुनुहुन्छ। पिआर चाहिँ यहाँ चाहिँ विशेष गरेर क्रोएसियामा चाहिँ पिआर लगभग लगभग अहिलेसम्म चाहिँ पाएको कुनै पनि नेपालीहरूले चाहिँ प्रमाणहरू चाहिँ छैन र पाएको पनि छैन भन् जस्तो लाग्छ है, किनकि कुनै पनि नेपालीहरूले यहाँ चाहिँ पिआर पाएको छैन। त्यो कुरा चाहिँ स्पष्ट रूपमा मेरा विगतका धेरैभन्दा धेरै अग्रज साथीहरू यहाँ चाहिँ आउनुभएका दाजुभाइ दिदीबहिनीहरू लगभग 8-10 वर्षभन्दा ज्यादा यहाँ चाहिँ काम गरिसक्नुभएका साथीहरूसँग चाहिँ सरसल्लाह र यहाँको गभर्मेन्ट को कुराहरू र यहाँका चाहिँ हरेक कुराहरूसँग सोधपुछ र कुराहरू गर्दा चाहिँ यहाँ चाहिँ पिआर चाहिँ अहिलेसम्म चाहिँ पाइँदैन र पाइएको पनि छैन है। र पिआर चाहिँ यहाँ चाहिँ पाउँदैन अहिलेसम्मको चाहिँ हेर्ने हो भने 2026सम्म चाहिँ। र पिआरको चाहिँ साथीहरूले धेरैभन्दा धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ पिआर पाउँछ पाउँदैन, पिआर चाहिँ यहाँ चाहिँ पाउँदैन है साथीहरू। र दोस्रो कुरा भनेको अहिले चाहिँ तेस्रो कुरा भनेको चाहिँ अहिले चाहिँ नेपालबाट भिसा लागिरहेछ कि छैन 2026मा चाहिँ भनेर भन्दै हुनुहुन्थ्यो सम्पूर्ण साथीहरूले। र विशेष गरेर चाहिँ अहिले चाहिँ नेपाल मात्र नभएर कतार दुबईबाट अलिअलि अनि सँगसँगै नेपालबाट छास्सा मुस्सा मात्रै थोरै मात्रै भिजाहरू चाहिँ यहाँको गभर्मेन्टले दिइरहेको छ भन्ने कुराहरू आएको छ। फुल्ली रूपमा चाहिँ 100मा 100% चाहिँ ओपन अर्थात् मजाले चाहिँ भिसाहरू चाहिँ दिइरहेको छैन र धेरैभन्दा धेरै साथीहरू चाहिँ रिजेक्ट भइरहेको छ। र भिसा पाउनको लागि 2026मा चाहिँ आएर अहिले नेपालीहरूको लागि एकदमै धेरै मुस्किलै छ भन्नुपर्छ है। अहिले एकदमै भिसाहरू लाग्न चान्सहरू कम भइरहेछ र भिसाहरू धेरै लागिरहेको छैन र भिजाहरू कम दिइरहेको छ। र 2026मा चाहिँ र भिजाहरू अहिलेको 2023-24को तुलनामा अहिले चाहिँ धेरैभन्दा धेरै लगभग लगभग 10-15% यता चान्चुन मात्रै भिसाहरू दिइरहेको छ भन्ने कुराहरू यहाँको गभर्मेन्टले स्पष्ट गरिरहेछ है साथीहरू। तपाईँहरूले अलिकति कामहरू सिकेर, जस्तै ड्राइभरहरू सिकेर, बाइकहरू सिकेर, लाइसेन्स निकालेर कामहरूको स्किल होइन अलिकति भएर चाहिँ विदेश युरोपको त यात्रा गर्नुभयो भने चाहिँ अलिक बेस हुन्छ भन्ने लाग्छ मलाई चाहिँ मेरो अनुभव र मेरो विचारमा। सम्पूर्ण साथीहरूलाई मैले आज यति भन्दै आजको भिडियो म यही अन्त गर्न चाहन्छु, किनकि यो आज धेरै महिना र धेरै दिन पछिको यो आज यो भिडियो ल्याएर उपस्थित भएको छु, किनकि धेरै महिना चाहिँ म तपाईँहरूमाझ चाहिँ आउन सकिरहेको थिइनँ व्यस्तताको कारण, कामको कारणले गर्दा। र विशेष गरेर आज आएर मैले यति बोल्न पाउँदा र यति तपाईँहरूसँग कुरा गर्न पाउँदा म एकदमै धेरै खुसी छु। अर्को भिडियो अर्थात् नेक्स्ट भिडियोमा तपाईँहरू माझ म राम्रो राम्रो भिडियो र यहाँको वास्तविक र यहाँ देश तथा विदेशमा रहेका आफन्तहरूलाई र साथीहरूलाई चाहिँ विशेष चाहिँ सल्लाह सुझाव र सँगसँगै माया गरी गरिकन म भिडियो नयाँ ल्याएर आउनेछु। आजलाई छुट्याउँ, बाई बाई।